नमस्ते।
हजुर नमस्ते।
मैले सुन्दै गरेको जुन यो 300 मिटर चाहिँ नेपाली कन्ट्र्याक्टर जुन तपाईँ मार्फत चाहिँ यो कैयौँ कामदारहरूबाट चाहिँ निर्मित हुँदैछ, के यो सत्य हो?
हजुर, यो साँच्चीकै र सत्य कुरा हो। यो चाहिँ हाम्रो तीनवटा नेपालमा अहिले निर्माणाधीन तीनवटा यो सहित यो चाहिँ हाम्रो एक्सटेन्सन हो, तर पनि यसलाई हामी न्यू कन्स्ट्रक्सनै मान्छौँ, किनभनेदेखि हामीले यसलाई चाहिँ ग्राउन्ड लेभलदेखि नै, जेरो लेभलदेखि नै यसलाई चाहिँ हामीले कन्स्ट्रक्सन गर्दै आएछौँ। र त्यो मध्येमा दुईवटा चाहिँ पोखरा र भैरहवा चाहिँ इन्टरनेसनल आइसिबी कन्ट्र्याक्ट मार्फत विदेशी कन्ट्र्याक्टरहरूले गरिरहेको र यो अहिले हाम्रो जुन पहिला भएको पुरानो कन्स्ट्रक्सन भएको रनवे पनि विदेशी आइसिबी कन्ट्र्याक्टरहरूले बनाएको हो। र यसमा चाहिँ हामीले एउटा जेरो ग्राउन्ड लेभलदेखि नै हामीले यसलाई चाहिँ कन्स्ट्रक्सन गर्दै आएको हुनाले यसले हामीले दावाको साथ भन्न सकिन्छ कि यसमा चाहिँ यो नेपाली कन्ट्र्याक्टर मार्फत पहिलोचोटि इन्टरनेसनल एयरपोर्टको चाहिँ धावन मार्ग निर्माण भएको छ।
पहिलोचोटि इन्टरनेसनल एयरपोर्टमा चाहिँ तपाईँहरू मार्फत चाहिँ निर्मित यस रोडै भनौँ, प्लेन गुड्नको लागि रनवे, प्लेन गुड्नको लागि रनवे चाहिँ तयार भइरहेको छ।
रनवे,
यो नेपालमा जुन विदेशी कन्ट्र्याक्ट सहितको एउटा महत्त्व दिएर अरू ठाउँमा काम भइरहेको छ भने यो जुन नेपाली कन्ट्र्याक्टर यो जुन तपाईँहरूले गर्नुभएको काम के कम्पिटिसनमा आउन सक्छ कि बराबरी छ?
होइन, यस्तो छ, तपाईँको विदेशी कन्ट्र्याक्टरले काम गरे पनि सम्भवतः मलाई जहाँसम्म लाग्छ प्रविधि थोरै फरक पर्ला, नत्र युज गर्ने र मेटेरियल, मेन पावर सबै यहीँ नेपाली नै हुन्। हेर्नुहोस्, नेपाली नै कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरलाई एउटा चाहिँ सही दिशा डोराएर एउटा गर्नुपर्ने जो जो जुन जुन अवस्थामा छ सबैले आफ्नो दायित्व पुरा, जुन जुन अवस्थामा बसेको छ त्यो लेभलबाट चाहिँ आफ्नो दायित्व पुरा भयो भने निर्माणको काम चाहिँ विदेशी कन्ट्र्याक्टरलाई दिनुपर्छ भन्ने मान्यता चाहिँ म युवा कन्ट्र्याक्टरको ऊबाट मलाई चाहिँ त्यो देखिँदैन। यदि मौका पायो, चान्स पायो, समय पायो, सबै कुराले मिल्यो भने नेपाली युवा कन्ट्र्याक्टरहरू छन् जो चाहिँ अहिले तपाईँको चाहिँ देश बनाउनुपर्छ भनेर लागेको छ, सोचेको छ, सबैजनाले यदि चान्स पायो भने यो काम गर्न सक्छ भन्ने उदाहरण चाहिँ म व्यक्तिगत मेरो तर्फबाट चाहिँ म त्यो दावाको साथ भन्न सक्छु। र यो कामलाई हामीले यति मेहनत गरेर यो कामको चाहिँ एउटा रिजल्ट आउट गर्न लागेका छौँ, एउटा आउटपुट दिन लागेका छौँ कि 22 घन्टासम्म हामीले चाहिँ दुई सिफ्टमा 22 घन्टासम्म चाहिँ निरन्तर खटेर काम गरेका छौँ। र यसको टेक्निकल पार्टहरू चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै ठाउँमा चाहिँ हामीले एउटा चाहिँ सर्च गरेर अथवा एउटा जोइन भएर अथवा सरसल्लाह लिएर हामीले यसको टेक्निकल पार्टलाई चाहिँ हामीले कम हुन दिएको छैनौँ। त्यही भएको हुनाले यसको टेक्निकल पार्ट पनि एक हिसाबले आधुनिक छ र यसमा युज भएको र मेटेरियलहरू सबै आधुनिक छ। यहाँ युज भएको, कन्स्ट्रक्सन गर्दा युज भएको इक्विपमेन्टहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ लेटेस्ट र अहिलेको यो रनवेलाई चाहिँ एयरपोर्टै बनाउँदाखेरि बनाउनु गर्नुपर्ने, रनवे नै बनाउँदाखेरि गर्नुपर्ने, युज गर्नुपर्ने इक्विपमेन्टहरू युज गरेर हामीले काम गरेका छौँ।
हजुरसहित यहाँ कतिजना कामदारहरू हुनुहुन्छ त?
हाम्रो अहिले 92 जना छ।
92जना हुनुहुन्छ। प्रत्येक दिन कति घन्टा खट्नुहुन्छ यहाँ?
हामी हेल्पर लेबरहरूको चाहिँ हामीले 8-8 घन्टाको दुई सिफ्ट बनाएको छौँ र तिनीहरूलाई ओभर टाइम 2-2 घन्टा दिएका छौँ र हामी चाहिँ लगभग लगभग 18 घन्टा खट्छौँ।
हजुरहरू लगभग 18 घन्टा खट्दै हुनुहुन्छ भने चाहिँ यसको काम कहिलेसम्म हजुरहरूले बुझाउनुहुन्छ त्यो फाइनलाइज?
हामी यो सिभिल काम वैशाखभित्र सकाउँछौँ। इलेक्ट्रिकल पार्ट चाहिँ बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुँदाखेरि अब यो कोरोनाको कारणले गर्दाखेरि हामीले सबै कम्पनीलाई चाहिँ सबै हामीले अर्डर दिइसकेका छौँ। यो इलेक्ट्रिकलको चाहिँ कामहरू, यो रनवे लाइटहरूको, इलेक्ट्रिकलको रनवे लाइटहरू चाहिँ सबै हामीले चाहिँ गरिसकेका छौँ, दिइसकेका छौँ। त्यही भएको हुनाले यदि त्यो कोरोनाको समस्या भएन भने हामी छिट्टै नै यो चाहिँ पूर्ण गर्छौँ। सिभिल काम हामी वैशाख अन्तिमसम्ममा सिभिल काम हामी फाइनल गर्छौँ।
लकडाउनले केही असर परेको?
लकडाउनले असर छ। लकडाउनले तपाईँको चाहिँ एक त यहाँ काम गर्ने कामदारहरूमा एउटा खालको त्रास छ, मानसिक त्रास छ र भन्ने बेलामा तपाईँको यत्रो कन्स्ट्रक्सन भएको छ, सानो सानो एउटा नटको, एउटा टायरको, एउटा चाहिँ बाल्टिनको कारणले पनि एउटा चाहिँ कामहरू सानो सानो माइनर कुराहरूले पनि कन्स्ट्रक्सनमा चाहिँ थोरै डिस्टर्ब हुनसक्छ र त्यो कुराहरू चाहिँ मार्केटमा गएर चाहिँ सजिलै लिन सक्ने अवस्था छैन। यस बेला चाहिँ हामीले रिक्वेस्ट गरेर व्यक्तिगत रूपमा चाहिँ फोन गरेर चाहिँ हेल्प मागेर चाहिँ काम गरिरहेको छौँ हामीले। त्यही भएर यसमा
तपाईँले असर चाहिँ भन्नुभयो, फाइदा के छ त लकडाउनले तपाईँहरूकोमा जुन यो काम भइरहेको छ?
हामीलाई फाइदा भनेको ट्राफिक, यो एयरपोर्टको ट्राफिकको चाहिँ हामीलाई फाइदा छ, त्यही हो।
दिनौँ सयौँ उडान हुने ठाउँमा रातमा गर्ने काम भन्ने मैले सुनेको थिएँ यो काम, तर अहिले दिउँसो गर्दै हुनुहुन्छ।
हजुर
यसले केही सहज अपनाएको छ कि छैन तपाईँहरूमा?
छ। कन्स्ट्रक्सनको टाइमलाई चाहिँ हाम्रो छोट्याएको छ, टाइमलाई छोट्याएको छ। हामीले अहिले अरू बेला हामीले यो प्लेनको चाहिँ मुभमेन्ट हुँदाखेरि, ट्राफिकको मुभमेन्ट, ट्राफिक हुँदाखेरि चाहिँ प्लेनको ट्राफिकले चाहिँ गर्दाखेरि हामीले थोरै समय काम गर्न पाउँथ्यौँ, अहिले धेरै समय काम गर्न पाएको छ,
भनेपछि यसको असर पनि छ र फाइदा पनि छ।
फाइदा पनि छ।
भनिसकेपछि यो जुन हजुरको कन्ट्र्याक्टमा आइसक्दाखेरि, तपाईँको हातमा आइसक्दाखेरि चाहिँ अब अन्तिम भनेपछि यो वैशाख अन्तिमसम्म दिने कुरा यो सत्य हो?
सत्य हो, हामीले सिभिलका पार्ट चाहिँ वैशाख अन्तिमसम्म फाइनल गर्छौँ।
अब लास्ट क्वेसन हजुरलाई, यो रोड कति मिटर जोडिएको छ?
300 मिटर टर्निङ प्याड सहित 300 मिटर।
भनेपछि दुईतर्फीबाट ल्यान्डिङ हुन सक्ने अवस्था भयो अब चाहिँ।
हजुर, सकेसम्म हामी यतैबाट ल्यान्ड हुन्छ होइन, 02बाटै ल्यान्ड हुन्छ, तर इमर्जेन्सी केसहरूमा उताबाट ल्यान्ड गर्न सक्ने 20बाट ल्यान्ड।
हजुर, हस् त, धन्यवाद तपाईँलाई एकदम। हस्, हुन्छ, फेरि पनि भेटौँला।
हस् हस्, धन्यवाद।
नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ खबरभित्रको खबरमा। हामी यतिखेर एयरपोर्टभित्र छौँ। एयरपोर्टमा थप यहाँको प्लेन गुड्नको लागि थप रोडहरू बनाइँदैछ। हामी यतिखेर लकडाउनको दिनमा आज एयरपोर्टभित्र छौँ। यहाँ चाहिँ पर्यटक मन्त्री योगेश भट्टराई तथा सहसचिव, सचिव, उपाध्यक्ष यहाँ चाहिँ एयरपोर्ट थप रोडको भिजिट क्रममा आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्लेनहरू राखिरहेको, जुन अहिले लकडाउनको अवस्थित कुनै पनि उडान नभएको बेलामा प्लेनहरूलाई चाहिँ राखिरहेको छ भने यहाँ थप, किनकि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिन हेरेर रमाइलो गरिदिनु म विनम्र अनुरोध गर्दछु। काठमाडौँको इन्टरनेसनल एयरपोर्ट तपाईँहरूको माझ देख्न सक्नुहुन्छ। अबको थप 300 मिटर रोड यहाँबाट धेरै अगाडिसम्म बन्दैछ। भित्री रूपमा सम्पूर्ण काम भइसकेको छ, किनकि लकडाउन अवस्थामा यो रातमा गर्नुपर्ने काम दिउँसो गर्नु परेको हुँदा यहाँका काम गर्ने वर्करहरू धेरै खुसी पनि हुनुहुन्छ। देख्न सक्नुहुन्छ अगाडि हुनुहुन्छ सेनासहित हाम्रो पर्यटक मन्त्री योगेश भट्टराई। हामी त्यहाँ पुग्दैछौँ। म राम एयरपोर्टमा दिनौँ हुँदै गरेको काम के हो भनेर उत्सुकता जनाउँदै हुनुहुन्थ्यो होला घर बसेर, तर यो भिडियो हजुरहरूले घरमै बसेर हेरिदिनु होला। लकडाउनको अवस्था छ, घरमा बसेर नै हामीले यस महामारी कोभिड-19 कोरोना भाइरसलाई चाहिँ हामीले घरमै बसेर जित्न सक्छौँ। अरू लडाइँ हामीले मैदानमा लडिने गर्थ्यौँ र मैदानमै जित्ने गर्थ्यौँ, तर यो लडाइँ घरमा बसेर जित्नु हुन विनम्र अनुरोध गर्दछौँ। खुल्ला रूपले देख्न सक्नुहुन्छ कति वर्ग मिटरमा हाम्रो नेपाल इन्टरनेसनल एयरपोर्ट फैलिएको छ। म देखाउँदैछु तपाईँहरूलाई माझ अहिले लकडाउन अवस्थितको यस दिनमा योगेश भट्टराई हाम्रो पर्यटक मन्त्रीको साथमा सेना सहसचिव र यहाँका डिरेक्टरले के के भइरहेको छ त।
भनेर तपाईँहरूमा आज देखाउँदै गरेको अवस्था छ। इन्टरनेसनल एयरपोर्ट, नेपाल इन्टरनेसनल एयरपोर्टमा के भइरहेको छ हामीले सहर्ष जानकारी गराउँदैछौँ तपाईँहरूमा आज। तपाईँहरूले यस भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र सँगै रहेको घन्टीलाई बजाइदिन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूमा आज यस्तै यस्तै न्युज ल्याउनको निमित्त हामीलाई तपाईँहरूको ठुलो साथ चाहिन्छ। त्यो साथ भनेको हामीसँग जोडिनको लागि सँगै रहेको रातो सब्सक्राइब लेखिएको बटनलाई थिचिदिनु विनम्र अनुरोध गर्दछौँ। दिनौँ सयौँ उडान भरिने ठाउँ एयरपोर्ट अहिले सुनसान देखिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यहाँका जुन वर्करहरू हुनुहुन्छ दिनको 18 घन्टा खटिरहनु भएको छ। यहाँका डाइरेक्टर अनुसार वैशाखको अन्तिम मसान्तसम्ममा यहाँको काम दिने निर्णय गर्नुभएको छ र मेटेरियल र यहाँको साथ सबैबाट साथ भए उहाँहरूको फिल छ, आफ्नै घरमा काम गरिएको अवस्था र महसुस भएको छ। खुसी लाग्छ, नेपालमै पहिलो पटक नेपाली कन्स्ट्रक्सन र यहाँका नेपाली वर्करहरूबाट चाहिँ एयरपोर्ट बनाइँदैछ। यहाँका एकदमै यङ युवा डिरेक्टरबाट यो कामलाई चाहिँ हस्तान्तरण गरिने भन्ने कुरामा चाहिँ म एकदमै खुसी छु, किनकि नेपाली युवा मार्फत चाहिँ नेपाल इन्टरनेसनल एयरपोर्ट बनाइने भनेर चाहिँ यो नेपालमै पहिलो पटक काम भइरहेको छ। जहाँसम्म मलाई लाग्छ हामीले साथ दिनुपर्छ र तपाईँहरूले हामीलाई साथ दिनको लागि चाहिँ हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र सँगै रहेको घन्टीलाई बजाइदिन विनम्र अनुरोध गर्दैछौँ। हस् त नमस्ते, तपाईँहरूको साथी आदित्य।